So hello guys, welcome back to my new day new vlog. So guys, आज पनि फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अहिले चाहिँ कस्तो धन्न बिम्जेछु क्या गाइजहरू है। ड्युटीबाट आएर सुतेको लास्टै कलेछ कि, आएर झ्याप्पै सुतेको पानी सानी खाएर होइन, मस्त 2 घन्टा भए पनि निदाएछ क्या गाइजहरू। यस्तो मजा लाग्यो होइन। निन्द्रा लागेको बेलामा सुत्नु पाइयो भने चाहिँ नि गाइजहरू लास्टै मजा लाग्छ क्या मलाई बिम्जिँदाखेरि चाहिँ नि, थकान पनि टक्क मेटे जस्तो लाग्छ कि। अनि सो गाइजहरू च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मर्सेस बालेन डेली भ्लगहरू आउने गर्छ। अनि सो सना चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु है। अनि एकजना ब्रदरले भन्नुभएको रहेछ है, कति समयमा भिसा लाग्यो ब्रदर, कति टाइममा भिसा आयो ब्रदर भनेर सोध्नु भएको रहेछ है। मेरो चाहिँ एक्ज्याक्टली भन्नुपर्दा हामी लगभग 4 महिनामा चाहिँ यहाँ आइपुगेको हो गाइजहरू होइन। हाम्रो चाहिँ छिटै भयो, तर मान्छेहरूको प्रायःहरूको हामीसँगै हामीभन्दा अगाडि पेसेन्टहरूको अझसम्म पनि भएको छैन भन्ने सुनिराखेको हुन्छु गाइजहरू है। 11 महिना 12 महिना 1 वर्ष भइसक्यो भन्दैछ, हामी आएको भर्खर 10 महिना हुँदैछ नि त। अनि 1 वर्ष भइसक्यो भने पछाडि त हामी आउनुभन्दा अगाडि पेसेको मान्छेहरू पनि छ क्या गाइजहरू है, अझसम्म आएको छैन है। कसैको आइसकेको छ गाइजहरू। त्यस्तै हो, भिजा वर्क पर्मिट कहिले निस्किन्छ भन्ने कुरोमा एक्ज्याक्टली भन्न सकिँदैन क्या, थाहै हुँदैन क्या गाइजहरू है। तपाईँहरूलाई हामीहरूलाई कसैलाई पनि थाहा हुँदैन क्या त्यो वर्क पर्मिट कहिले निस्किन्छ भन्ने विषयमा है। मेन पावरले त त्यसै पनि झुल्याउँछ गाइजहरू है। अब घरिको यो टाइममा भन्छ, घरिको त्यो टाइममा भन्छ, घरिको होइन कहिले भन्छ। त्यो मेन पावरले भनेको कुरो ध्यान नदिनु होला गाइजहरू है। मेन पावरले के के भन्छ फर्मालिटी चाहिँ पुरा गरिदिनु होला है। अब घरिको कहिले के गर्नु बोलाउँछ, कहिले के गर्नु बोलाउँछ होइन, त्यति बेला चाहिँ जानु पर्यो। त्यो सबै सके पछाडि बस आफूले वर्क पर्मिट भिजा वर्क पर्मिट कहिले झर्छ भनेर मात्र पर्खिने हो गाइजहरू होइन। त्यति बेला चाहिँ यस्तो ढाँट्छ नि मेन पावरले है, आमामा यति दिनभित्रमा आउँछ भाइ टेन्सनै नगर न, आउँछ कन्फर्म आउँछ भन्छ है। त्यस्तो हुन्छ है गाइजहरू, एक्ज्याक्टली थाहा हुँदैन क्या। कसैको 6 महिना 7 महिना पनि लाग्न सक्छ, तर 6 महिनाभन्दा ज्यादा चाहिँ नलिनु पर्ने हो भन्छु गाइजहरू। किनकि 6 महिनाभन्दा ज्यादा लाग्यो भने चाहिँ होइन फिक्स हुँदैन क्या टाइमको है। कस्तो फिक्स हुँदैन भन्दा तपाईँको 7-8 महिना जति पनि आउनु पनि सक्छ नआउनु पनि सक्छ क्या। 6 महिना चाहिँ कुर्नै पर्छ यहाँको लागि चाहिँ है। अब अरू अरू देशको लागि त गाइजहरू 2 महिना 3 महिनामा हुन्छ है। अब ढिलो भनेको 3.5 महिनामा भइरहेको हुन्छ है। अनि सो अब यहाँनिर चाहिँ युरोपको जस्तो टाइम लिन्छ क्या गाइजहरू है, युरोपको जस्तो टाइम लिन्छ। अनि कतिलाई त युरोप पनि भन्दो रहेछ है, युरोप चाहिँ होइन गाइजहरू, डलर पनि चल्छ भन्दो रहेछ। डलर चल्छ चल्दैमा युरोप चाहिँ हुँदैन गाइजहरू। यहाँनिर डलर चल्छ चल्दैन होइन, चल्छ है। हामी बसेको एरियामा चल्दैन डलर, तर अरू अरू यस्तो पनि ठाउँ छ यहाँनिर टुरिस्टहरू एकदमै धेरै आउने ठाउँ होइन। जताततै टुरिस्टहरू मात्रै देख्ने ठाउँ, बिचहरू भयो, होटलहरू भयो, पार्कहरू भयो होइन, त्यस्तो ठाउँमा डलर चाहिँ चल्छ क्या गाइजहरू है। हामी गइयो भने पनि यहीँको मान्छे जाँदा पनि डलर युज गर्छ कतिले है। त्यस्तो किनकि त्यस्तो ठाउँमा चाहिँ प्रायः टुरिस्टहरूले ल्याउने डलर ल्याउँछ कि, अनि डलर नै युज गर्छ क्या उनीहरूले, किनकि यहाँको मान्छेहरूलाई पनि डलरले नै फाइदा हुन्छ, डलरै युज हुन्छ नि, अब डलरै चल्दाखेरि फाइदा हुन्छ नि त गाइजहरू। सो त्यही भएर चाहिँ डलर चाहिँ चल्छ हो, त्यस्तो ठाउँमा चाहिँ डलर चल्ने हो है। पुरै देशमा चाहिँ डलर चल्दैन गाइजहरू। यहाँनिर मौरिसन रुपी भन्छ होइन, आरएस रुस नै हो पैसाको यहाँनिर होइन। अब कसैको युरो कसैको डलर भन्छ नि, कसैको दिराम कसैको के भनेको जस्तै यहाँको पनि रुस भन्छ पैसाको है, रुसै हो, मौरिसन रुपिस भन्छ। यहाँ डलर चाहिँ चल्दैन। त्यही मैले भनिहालेँ तपाईँलाई, ठुल्ठुलो होटलतिर भयो त्यस्तो ठाउँतिर चाहिँ भनेको एकदम धेरै हुन्छ नि। अब त्यस्तो ठाउँतिर त्यस्तो इलाकातिर चाहिँ डलर चल्छ है। हो त्यस्तो ठाउँ अनि होइन हेरेर होस् ठाउँलाई बुझेर चाहिँ नि नेपालमा मेन पावरहरूमा होइन डलर चल्छ, युरोप हो यताउति होइन, कतिलाई ढाँट्ने कतिलाई अब थाहा नभई नभई अब त्यत्तिकै भनिदिने होइन, हावाको गफ लाउने त्यस्तो कुरोमा चाहिँ बन्दै पनि होइन तपाईँहरू हुन्छ नि अब ध्यान नदिनु होला गाइजहरू। यहाँनिर भनेको डलर त चल्छ तर के भन्छ पुरै कन्ट्रीमा चाहिँ होइन होइन। अब यो हुन्छ नि अब युरोप कन्ट्री पनि होइन गाइजहरू, यति कुरो चाहिँ ध्यान दिनु होला है तपाईँहरूले है त। 1 विकमा फ्लाइट भनेको छ मेरो, आज क्वारेन्टाइन क्लासको लागि जाँदैछु भन्नुभएको रहेछ है। अब यस्तो हुन्छ है, अब कसैलाई ओरिएन्टेसन क्लास लिन्छ, कसैलाई लिँदैन होइन, कसैलाई पैसा लिन्छ दिनु पर्दैन होइन। हामीलाई पनि भनेको थियो लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ भन्ने कुरो थियो होइन। हामीले अब लिनै पर्छ भने अब नलिन हुने भने लिउँ होइन, अब लिनु पर्दैन भने के के गरेर मिलाउने हो, अब नदिँदा पनि हुन्छ भन्ने विषयमा के के गरेर मिलाउने त्यो तपाईँहरूले मिलाउनु भन्दाखेरि हजार हजार रुपियाँ देऊ न भइहाल्छ भन्ने विषयमा ओके नो प्रब्लम होइन। के त अनि होइन। अब घरमा हाम्रो चाहिँ कस्तो भने मेरो चाहिँ होइन मेन पावर जानको लागि होइन पुरै एक दिनकै समय लाग्ने क्या गाइजहरू है। अब बाइकमा जाँदाखेरि त होइन छिटै हुने हो होइन, छिटै हुन्थ्यो, तर पनि अब बाइकमै जाँदाखेरि पनि अब बिहान खानासाना खाएर निस्क्यो, काम गर्नु चाहिँ नभ्याउने क्या है। बाइकमा जानु झन्डै अब 1 घन्टादेखि माथि लागिहाल्छ होइन। अब बिस्तारै कुदाउँदाखेरि गाइजहरू है।
अनि सो त्यही भएर चाहिँ है, अनि उहाँ गयो, अब टाइम कति बजी भन्छ, यति बजी भन्छ, उति बजी भन्छ होइन, त्यो झ्याउ हुन्छ क्या मेन पावरमा, तपाईँहरूलाई राम्रोसँग थाहा होला। ओरिएन्टेसन क्लासको लागि भन्थ्यो होइन, अब टाढो क्या, मलाई चाहिँ झ्याउ लाग्ने आउनु जानु, त्योभन्दा अगाडि नै कतिचोटि आउँदै धाउँदै होइन मेन पावर धाएको है। अनि सो त्यही भएर चाहिँ मलाई अल्छी लाग्ने क्या। अनि हामी सबैजनाले सल्लाह गरेर ठिकै छ भनेर हजार हजार रुपियाँ दिउँ भनेर कुरोहरू राख्यो। अनि पछाडि जाने बेलामा कुरो गर्दै थियो दिउँला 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 भन्ने, पैसा सैसा दिएन हामीले। हामीले धेरै पो पैसा दिएनौँ त्यहाँ गाइजहरू मेन पावरलाई, घरिको के को पैसा भन्दै थियो, घरिको के को पैसा भन्दै थियो, त्यो सानो सानो रकमहरू है, घर मिलाउँदै गर्नु पछि मिलाउँला भन्यो होइन, त्यो हजार 1500 2000कोहरू त्यस्तो है होइन, धेरै पैसा दिएनौँ क्या गाइजहरू है। अनि त्यही हो ओरिएन्टेसन क्लास अब हुँदैछ भने त यदि तपाईँहरूको अब छिटै नै हुन्छ, किनकि हाम्रो ओरिएन्टेसन क्लास भइसक्दा भनेको होइन फ्लाइट पनि भइहाल्छ गाइजहरू है। हाम्रो त अब ओरिएन्टेसन क्लास भनेको लगभग 2-3 दिनमा हामी होइन हिँड्नु परेको हो होइन। हाउसकिपरमा कस्तो हुन्छ भनेर सोध्नु भएको छ। हाउसकिपरमा भनेको चाहिँ अब होइन, अब होटल लाइनको त्यस्तो त्यो क्षेत्रमा भनेको चाहिँ गाइजहरू है, मैले तपाईँलाई अस्ति नै मैले पनि भनेको थिएँ है, होटल लाइनको काम हाउसकिपिङमा आएको दाइहरू थियो होइन, मैले एयरपोर्टमा रिसिभ गर्न गएको थिएँ है। त्यो भ्लग पनि हेर्नु होला है, त्यो भ्लग पनि त्यो भ्लगमा जति पनि आएको छ नेपाली दाजुभाइहरू है, सब हाउसकिपिङमा काम गर्नेहरू हो क्या गाइजहरू है। त्यो दाइहरूले भनेअनुसार चाहिँ यदि मैले भनिहालेँ गाइजहरू, तपाईँहरूलाई म बारम्बार भन्छु, होटल ठुलो छ, होटल ठुलो होटल पऱ्यो, होटल राम्रो होटल पऱ्यो भने तपाईँहरूको सबै कुरो ठिक हुन्छ क्या गाइजहरू है। हाउसकिपिङमा त्यो दाइहरूको टुरिज्म एरियामा हो, टुरिज्म एरिया होइन, टुरिस्टहरू आइबस्छ, अहिले पनि त्यो दाइहरूले फोन गरिबस्छ होइन। महिनामा स्यालेरी उनीहरूले थाम्ने भनेको त्यही हो होइन, 27 कोही बेला, कोही बेला 28, कोही बेला 30, कोही बेला 26 होइन, त्यस्तो हो क्या गाइजहरू। उनीहरूको स्यालेरी एकदमै धेरै छ क्या हाउसकिपिङमा चाहिँ है। अब टिप्सहरू आउँदाखेरि डलरमा युरोमा आउँछ उनीहरूको है। अब उनीहरूको यस्तो हुँदो रहेछ फेरि त्यो दाइहरूको चाहिँ है, अब पुरानो भएको हुँदै गएपछि डबल ड्युटी पनि गर्नु दिँदो रहेछ क्या गाइजहरू है। डबल ड्युटी गर्छु भन्दा पनि पाउँदो रहेछ क्या, डबल ड्युटी गर्दा त स्यालेरी त कहाँ हो कहाँ नि गाइजहरू होइन। अहिले नर्मल ड्युटी गर्दा पनि भाइ मैले होइन कति 7.5 28,000 29,000 30,000सम्म थापिरहेको छु भाइ भन्दै थियो क्या मलाई होइन। आएकै महिना कति 31,000 कि कति हजार थाप्यो भन्ने कुरोहरू गर्दै थियो होइन। अब पुरानो पुरानो दाइहरूले त्यही होटलमा हाउसकिपिङ काम गर्ने दाइहरूले होइन 32-33सम्म थापिरहेको छु भन्ने कुरोहरू गर्दै थियो होइन। उनीहरूले चाहिँ डबल ड्युटी गरेर, दाइहरूको सिङ्गल ड्युटी गर्दा पनि त्यति आउँछ भन्थ्यो क्या है। अब त्यो कस्तो हुन्छ भन्ने विषयमा चाहिँ होइन, काम भनेको त त्यही हो, तपाईँहरूलाई राम्रोसँग थाहा हुँदै होला। अब कम्पनी चाहिँ कस्तो छ भन्ने कुरो हुन्छ त्यसमा चाहिँ है। अब काम भनेको त हाउसकिपिङमा गर्ने काम के हो होइन, त्यो राम्रोसँग सबैलाई थाहा भइहाल्छ गाइजहरू होइन। अनि अब त्यो कम्पनी चाहिँ कस्तो छ होइन, अब काम भन्दा पनि कस्तो हुन्छ कम्पनीमा चाहिँ कस्तो हुन्छ, कम्पनीको चाहिँ कस्तो छ सेवा सुविधा फेसिलिटीहरू होइन, त्यो हो क्या गाइजहरू। अब खाना बस्नु त दिइहाल्छ गाइजहरू होइन। अनि त्यही हो, अब अलाउन्स पाइन्छ, अलाउन्स भनेको त्यही हो, गभर्मेन्टबाट दिने पैसा पाइन्छ, सेवा सुविधा पाइन्छ, फेसिलिटी पाइन्छ होइन, ब्याङ्क एकाउन्ट बनाउनु पर्छ है, त्यस्तो हुन्छ गाइजहरू है। अनि ड्युटी टाइमहरू एकदम धेरै होइन विचार गरेर आउनु होला है। अब राम्रो राम्रो होटलमा पऱ्यो भने त केहीको कुरो टेन्सनै हुँदैन होइन। एक घन्टा डेढ घन्टा ढिलो छिटो भयो भने पनि होइन, अब मतलब कि ओभर टाइम भयो भने पनि तपाईँहरूले पैसा गन्नी गन्नी पाइहाल्नुहुन्छ, क्यास पाउनुहुन्छ गाइजहरू है। अब नराम्रो होटलतिर पो पऱ्यो भने होइन, अब कम्पनी नराम्रोतिर कम्पनी राम्रो नराम्रो छ भने पो होइन ठग्छ त, त्यस्तो हुन्छ है गाइजहरू है। कम्पनी नराम्रो छ भने त म आफ्नो भन्छ नि, अब महिना दिनको सेलेरी पनि अड्काइदिन्छ है गाइजहरू, त्यस्तो हुन्छ। अहिले धेरैजनाले त्यसरी महिना दिनको एक महिनाको सेलेरी एक डेढ महिनामा लिनु परिरहेको छ क्या मरिससमा चाहिँ है, दलै मार्फत आउँदाखेरि चाहिँ गाइजहरू त्यही हो होइन। अहिले एकजना दलै मार्फतबाट आउँदाखेरि एकदमै धेरै होइन तनाव होइन, मेन्टल्ली टर्चर फिजिकल्ली टर्चर भयो होइन, सेलेरीदेखि लिएर हरेक कुरोमा होइन उनीहरूले हेप्छ क्या गाइजहरू, पेल्छ, सेलेरी दिँदैन, डेढ महिना दुई महिनामा दिन्छ एक महिनाको सेलेरी, त्यस्तो हुन्छ है गाइजहरू है। त्यही भएर म चाहिँ तपाईँहरूलाई भन्छु एकदम धेरै राम्रोसँग बुझेर आउनु र राम्रो कन्सल्टेन्सीबाट आउनुहोस् है, छिटो गरेर नआउनुहोस् क्या तपाईँहरू होइन। अब दलले यस्तो उस्तो भनेर छिटो छिटो ल्याउनु कोसिस गर्छ, ल्याउँछ पनि, कतिले ल्याएको पनि छ, ल्याउँदाखेरि त्यस्तो हालत हुन्छ है, बुझ्नु होला।